माननीय किरण थापा मगरज्यू यस प्रदेश बागमती प्रदेशका स्वास्थ्य मन्त्री नियुक्ति हुनुभएकोमा उहाँलाई आज विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नेकपा एमाले शान्तिपूर्ण सङ्घर्षको बाटोबाट राजनीतिक परिवर्तनमा लागेको पार्टी हो। त्यसो हुनाले मानवीय क्षति हुने कुरा हाम्रो लागि निकै पीडाको विषय हो। त्यही भएर 65 जना यात्रुको विषय सरकारले सम्बोधन गरे गरेन भन्ने कुरा पुष्पकमल दाहाल प्रचण्ड र त्यतिखेरको नेतृत्वले गर्ने हो। यो एमालेलाई हरेक प्रश्नको जवाफ एमाले दिने होइन होला जस्तो लाग्छ। हिजो मात्रै एउटा समाचार आयो, ओखलढुङ्गाको भुवन श्रेष्ठ र धादिङको पहलमान थापा मगर भन्ने दुईजना भाइहरू दुबईमा थिए। एउटा घटनामा एउटा अर्को भाइको मृत्यु भयो र उनीहरूलाई मृत्युदण्ड सजाय तोकिएको थियो र निश्चित अवधि जेल बसे पछाडि ब्लड मनी भन्छ 1 करोड 8 लाख रुपियाँ तिरेपछि उनीहरूलाई छुट्ने मौका पायो। मगर सङ्घको अध्यक्ष, धादिङका केही काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, त्यसै गरी ओखलढुङ्गामा हाम्रो अमिर गुरुङ भन्ने पूर्व मन्त्री हुनुहुन्छ प्रदेशको, उहाँहरूको नेतृत्वमा आर्थिक सङ्कलनको अभियान व्यापक मात्रामा चल्यो र 1 करोड 8 लाख रुपियाँ दिएर ती दुईटा भाइहरू नेपाल आउनुभयो। एउटा दुर्गा प्रसाई भन्ने अराजक कथित अभियन्ताले कतिसम्म फटाइ गर्ने भ्यायो भने एयरपोर्टमा आउन मिल्छ कि मिल्दैन भने चाहिँ मिल्छ, आउनु न के भएर भनेपछि एयरपोर्टमा गएर त्यो सारा पैसा मैले उठाएको मैले ल्याएँ भनेर एक दिनको हिरो बन्न भ्याइहाल्यो। र हिजो उनका सबै परिवारले सबै नाङ्गे झार पारिदिए पछाडि आज फेरि बौलाएर इन्टरभ्यू दिँदै हिँडिरहेछ। अब यस्ता अराजक र अपराधिक मान्छेहरूले चाहिँ यो मुलुक बनाउँछन् भनेर पछि लाग्ने हाम्रो नेपाली युवाहरू देखेर कहिलेकाहीँ मलाई दया लागेर आउँछ। हाम्रै भक्तपुरका पनि छन्, यहीँ गुन्डुको पनि छन् एक दुईजना भाइहरू। अब अहिले त अलिक चेते जस्तो लाग्छ। बडो रमाइलो छ एउटा प्रसङ्ग। पहिला माओवादीमा रहँदाखेरि भक्तपुरका माओवादी नेताहरू भन्छन्, देउसी खेल्न गएको रे, ए भाइ यो कति कलेक्सन गर्यो भन्दा 65-70 हजार गरेको छौँ दाइ भनेर 50,000 ल्याउ त भनेर। त्यस पछाडि खाली चेक 50,000 लेखेर ल म चेक दिन्छु तिमीहरूलाई, 50,000 नाङ्लाभरि 50,000 राखिदिएछ। भिडियो फोटो जताततै नेतालाई देखा मैले 50,000 दिएँ कि म त हाम्रो पार्टीलाई भनेर। त्यो चेक 6 महिनासम्म नसाटेपछि लौ न यो चेक त साटेन भन्दाखेरि अब के साट्नु, पैसा भएको चेक हो त, 1 रुपियाँ काहीँ नदिने यस्ता अपराधी व्यक्तिहरू चाहिँ आज अभियन्ता भएका छन्। अनि उनीहरू चाहिँ हिरो, यो मुलुक निर्माणको लागि सदैव लाग्ने व्यक्तिहरू जिरो बनाइएको थियो बिचमा। मलाई लाग्छ धेरै कुरा बादल फाटे पछाडि धेरै कुरा छ्याङ्ग हुन्छ, समयले छ्याङ्ग गर्दै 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 जान्छ। आज सल्लाहगारीदेखि जगातेसम्मको भूभाग डुबानग्रस्त भयो। जगन्नाथ आचार्यजीको श्रीमती विमली उपाध्यायको नाउँमा दर्ता भएको 54 रोपनी जग्गालाई सरकारले फिर्ता गर्छ भनेर कौशलटार सागवारी एरियामा कोरिडोर बनाउन नदिने काङ्ग्रेसी मित्रहरू अहिले सबैभन्दा डुबान कहाँ भयो भन्दा चार दोबाटो पुलदेखि कौशलटारसम्मको पुल सागवारी एरियामा भयो। यसको जवाब एमाले दिने कि कहाँले दिने? आज राधे राधे एरियाका जनतालाई गएर सोध्नुहोस्, कोरिडोर बन्नुभन्दा अगाडि त्यहाँ 15-16 लाखमा जग्गा किन्नुहोस् भनेर भन्ने मान्छेहरू आज राधे राधे एरिया जब कोरिडोर बन्यो, भाटभटेनी सुपर मार्केट आयो, नेपालको सबभन्दा धेरै चल्ने भाटभटेनी सुपर मार्केट त्यहीँ भयो। आज सारा ब्रान्डेड पसलहरू त्यहाँ आएका छन्, सारा स्ट्यान्डर्ड रेस्टुरेन्ट होटलहरू त्यहाँ आएका छन्। आज राधे राधे एरिया भक्तपुरको दरबार मार्गको रूपमा अगाडि बनेको छ।
जनताको लागि स्वास्थ्य क्षेत्रमा राज्यले प्राथमिकता दिएको छ भन्ने जनतालाई भान पर्नेछ र समग्रतामा यो प्रदेशको स्वास्थ्य क्षेत्रमा एउटा आमूल परिवर्तन हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु र उहाँलाई त्यो कार्यमा सफलताको शुभकामना पनि दिन चाहन्छु। देश र जनताको खातिर हामीले राजनीति गरिरहेको हुनाले देश र जनताको भलो, देश र जनताको सुख सुविधा के कुरामा हुन्छ त्यो गर्नको लागि नेकपा एमाले सधैँ लालायित छ। मान्छेले विविध हिसाबले भन्ने गरेका छन्, विविध हिसाबले आरोप लाउने गरेका छन्। आज केन्द्रीय सरकारमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ।
हाम्रा विभिन्न प्रदेशहरूमा मुख्यमन्त्रीहरू हुनुहुन्छ, सङ्घीय र प्रदेश सरकारमा मन्त्रीहरू हुनुहुन्छ र हामीले गर्ने काम र अरूले गर्ने काममा सधैँ नेकपा एमाले सरकारमा जाँदाखेरि फरक देखाएको छ र त्यो फरक छुट्याएर हामीले जनताको बिचमा जानुपर्ने, जनतालाई सूचित गर्नुपर्ने, जनतालाई यो कुरा बुझाउनु पर्ने कुरा चाहिँ हामी नेता कार्यकर्ताको हो भन्ने मलाई लाग्छ।
परिषदमा भक्तपुरले पनि पाएको छ। यो मैले पाएको होइन, आज तमाम भक्तपुरवासीहरूले पाएको हो। नेकपा एमालेका हाम्रा श्रद्धेय नेता कार्यकर्ताहरूको मेहनत, परिश्रम र योगदानको कारणले गर्दाखेरि आज म त्यहाँ पुगेको छु। विशेषतः म नेकपा एमालेका सूर्यविनायकवासीहरू, भक्तपुरवासीहरू, म सम्पूर्णलाई म प्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईहरुकै चाहिँ अमूल्य मतको कारणले गर्दाखेरि म आज बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउन सफल भएको छु। यसको लागि म सम्पूर्ण भक्तपुरवासी आदरणीय पार्टीका पोलिट ब्युरो सदस्य, त्यसैगरी जिल्ला कमिटीका श्रद्धेय अध्यक्ष, पार्टीका विभिन्न तह र तबकाका आदरणीय नेताज्यूहरू र भक्तपुरवासी र विशेष गरी सूर्यविनायकवासी सम्पूर्ण नेता तथा कार्यकर्ताहरूमा हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दाखेरि म भक्तपुरको शिर ठाडो हुने गरी काम गर्नेछु, शिर निहुरिने काम गर्ने छैन। कुनै पनि काम म विधि विधान र नीति अनुसार म काम गर्नेछु। पार्टीलाई अगाडि बढाउने सन्दर्भमा पार्टीका नेता कार्यकर्ताहरूको सल्लाह सुझावलाई म अङ्गीकार गर्नेछु। यहाँका चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरूलाई म पुरा गर्नेछु।
ए वडाले के हेऱ्यो, वडा सदस्यले के हेऱ्यो, वडा अध्यक्षले के हेऱ्यो, दोष चाहिँ जनप्रतिनिधि 5 जनाले जितेर पठाएको तपाईँले नै हो। उहाँहरूले आफ्नो नीतिगत कामहरू जुटाउने कामहरू गरि नै रहनु भएको छ भने एउटाको झोले अर्को अर्काका झोले आरोप लाग्छ है। होइन, हामीले चुनाव हारेको कुरा गऱ्यौँ नि, कहिलेकाहीँ सबैजना सम्झेर भन्नुहोस्, म भनेर सम्झिनुहोस्, म भनेर सम्झिनुपर्छ। म स्पष्ट कुरा भन्छु तपाईँहरूलाई, अरूले भन्दैन होला यस्तो कुरो, म पुरानो कार्यकर्ता भएर भन्छु, झोले प्रवृत्तिले गर्दाखेरि पनि चुनाव हारिन्छ। यसको झोले ऊ, उसको झोले ऊ, अब आइन्दा झोले प्रवृत्ति हुँदैन। झोला बोक्ने हो नि पार्टीको झोला बोक्ने हो, व्यक्तिको झोला बोक्ने होइन।
बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुन सफल हुनुभयो। म उहाँलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हाम्रो पार्टीमा बागमती प्रदेश सरकार संसदमा 27 जना मान्य सांसदहरू हुनुहुन्छ। त्यो 27 जना सांसदहरूमध्ये जम्मा 6 जनाले मात्र मन्त्री बन्ने अवसर पाउनु भएको छ र त्यो 6 जना मध्ये मान्य हाम्रो सांसद किरण थापालाई मन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेड आदरणीय महेश बस्नेत, हाम्रो पार्टीका आदरणीय अध्यक्ष बचन देउजा, म उहाँहरूप्रति हाम्रो पार्टी कमिटीको तर्फबाट र जनताको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबै उम्मेदवारहरू निर्वाचित हुँदैनन्, सबै निर्वाचित सांसदहरू मन्त्री हुने अवसर पाउँदैनन्। कतिपय सांसदहरू सांसद बन्दा बन्दै मन्त्री नबनिकन सांसदको कार्यकाल सकिन्छ र जो सांसद मन्त्री हुन्छ त्यसको महत्त्वपूर्ण काम हुन्छ, धेरै काम। एउटा वडा अध्यक्ष जनप्रतिनिधिको त यति धेरै काम हुन्छ, मन्त्रीको कति धेरै काम हुन्छ। त्यो कामलाई कसरी पार्टी हितमा लगाउने, कसरी जनताको पक्षमा लगाउने भन्ने कुरा पार्टीले पनि गम्भीर रूपमा सोच्नु भएको छ र हाम्रा माननीय मन्त्रीले पनि गम्भीर रूपमा सोच्नु भएको छ।
सर्वप्रथम त मुख्य आकर्षकका केन्द्र नेकपा एमाले भक्तपुर जिल्ला कमिटी उपाध्यक्ष आदरणीय किरण थापा बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री हुनुभएकोमा हार्दिक बधाई। उहाँको कार्यकाल, उहाँको अनुभव, उहाँको कार्यदक्षता, समन्वयकारी भूमिकाले बागमती प्रदेशको समग्र विकास र भक्तपुर जिल्लालाई समृद्ध बनाउन सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। 13 वर्ष अगाडि 2071 सालमा नेकपा एमालेको तर्फबाट पहिलोचोटि भक्तपुरबाट प्रतिनिधित्व गर्दै सिंहदरबार छिर्ने कमरेड महेश बस्नेत पछाडि आज स्वास्थ्य मन्त्रीको रूपमा स्वास्थ्य मन्त्री जस्तो गरिमामय मन्त्रालय सम्हाल्दै मन्त्रालय प्रदेशको मन्त्रालय छिर्ने गौरव साथ अगाडि बढ्नु भइरहेका कमरेड स्वास्थ्य मन्त्री मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यू आज अगाडि बढिराख्नु भएको छ।
जाँदैछौँ। हामीमा।